पछि त माएर खानै पर्यो, माएर खाएको छ हामी। अनिखेर त्यहाँबाट माएर खाएको पछि अनि त्यहाँबाट फलिफाप भएको छ। हजुरहरूले यसो सहयोग गर्नु भने
के गरे घाउ के अरे भयो?
लडेको हजुर यही नै हो।
कहाँ लडे? तपाईँको नाम चाहिँ के हो?
मेरो नाम बाबुका चाहिँ तामाङ हो।
बाबुकाजी तामाङ।
हजुर,
कति वर्ष लाग्नुभयो?
अहिले 60-65 वर्ष भयो होला।
60 लाग्नुभयो त बुवा?
होइन, उहाँले पुग्नुभएछ, उहाँ त जय हो।
लाग्नुभयो होला त उहाँ 60 वर्ष? उहाँ लाग्नुभयो होला है।
होइन लाग्ने।
अनि घर चाहिँ कहाँ पऱ्यो त हजुरको घर?
हजुर, मेरो सिन्धुपाल्चोक पारो।
सिन्धुपाल्चोक।
हजुर,
कहिले आउनु भयो त काठमाडौँ?
काठमाडौँ आएको त भइसक्यो 3-4 वर्ष भइसक्यो।
3-4 वर्ष भयो। जे बिगाऱ्यो रक्सीले बिगाऱ्यो है, के गर्नु?
हजुर हजुर, म त काम गर्छु, दुःख गर्छु। हजुर, दुःख गरेर खान्छु, दुःख नगरेसम्म हुँदैन, अर्को कसैले पत्याउँदैन।
हजुर हजुर।
अनि म दुःख गरेर खान्छु हजुर। म चाहिँ
हजुर। अनि त्यो घाउ चाहिँ के गरे भयो टाउकोमा चाहिँ? लडेकै हो कि कुट्यो कसैले?
होइन, यहीँ लडेको। म त नचेको कुरा गर्दैन। अनि हजुरले हिजो अस्ति त्यो फर्स्टमा मलाई भेट्नुभयो नि, हजुर, अनि पत्रकार पो म आउँछु भोलि 12 बजी आउँछ नि, तपाईँले भन्नुभएको हो कि हो?
त्यहाँ भेटेको थिएँ त मैले। अनि म आइपुगेँ म अनि आइपुगेँ त।
अनि तपाईँले
अनि उहाँलाई कल गरेर आएको हो नि त म त खासमा त उहाँलाई कल गरेर आइपुगेँ।
बोल्नुभएको हो कि होइन मसँग यसबाट? हजुर, अहिले त ऊ हो, तर किन पहिलाको सेना पनि हो। पहिला सौदी पनि गयो, कमाउँदा कमाउँदा मैले कमाउन सकेन। अहिले
छिट्यो। अनि कति खाइयो त रक्सी? कति खाइयो त अहिलेसम्म? कहिले खाएको?
4 गिलास त खाएँ।
4 गिलास खायो बिहानदेखि है।
हजुर हजुर,
अनि कसले ल्याइदियो त्यहाँ तपाईँलाई? कसले ल्याइदियो ल भन्नुहोस् त?
मेरो आफ्नै पैसाबाट।
आफ्नै आफ्नै दममा आएको हो?
हजुर, आफ्नै दमाएँ सौदी। अब म त के भने तपाईँले म ढाड त म ढाड्दैन, आफ्नै पैसाले नखाइसम्म कसैले चाहिँ दिन्छ।
तपाईँको नाम के अरे?
बाबाका चाहिँ तामाङ हो।
बाबुकाजी तामाङ।
हजुर
अनि यहाँ यसरी आउनुभयो र यो अवस्थामा हुनुहुन्छ। हुन त मैले तपाईँसँग कुरा गर्न त त्यति चाहेको थिइनँ, उहाँहरू दाईहरूसँग कुरा गरेको थिएँ होइन।
हजुर हजुर, हजुरले भन्नु, पत्रकारले बोलेपछि मेरो बोली यता यता पुग्छ। बाबुकाजी तामाङ पहिलो जनमुक्ति सेना कहाँ पुगे रहेछ, अनिखेर संसदमा ऊ गरेको मान्छे कहाँबाट कहाँ पुगेछ भनेर त।
अनि कहाँ बस्नुहुन्छ प्रभु?
हजुर हजुर, म ढुङ्गे धारामा हो।
ढुङ्गे धारामा बस्नुहुन्छ। राति पनि त्यहीँ बस्नुहुन्छ?
हजुर,
तपाईँ एउटा कुरा भन्नुहोस् त नढाँटिकन, तपाईँ लडेको कि कसैले पिटेको ल भन्नुहोस् त?
म हजुर म लडेको हो, मेरो बुढीले धकेलिदिएको हो।
लडेकै हो?
म सिर्फ त पार्टीमा। हजुर, बुढी यहीँ थियो, अहिले कता होला।
बुढी कहाँ छन् त अहिले? गयो कता गयो गयो।
हजुर,
कतिवटा बुढी? एउटा बुढी कि धेरै बुढी बिहे गर्नुभयो?
एउटा भन्दा मैले बिहे नै गरेको छैन।
अहिलेसम्म गरेको छैन। बालबच्चा छन् कि छैनन्?
3वटा छोरा छ।
तिनवटा छोरा। कहाँ छन् त अनि छोराहरू?
हजुर, एउटा लमजुङमा छ, एउटा माइला छोरा यहीँ छ, अनिखेर एउटा कान्छा छोरा पढ्दैछ, अनि माइला छोरा टिकटक खेल्ने मात्र बस्छ, रातभरि खेल्छ, दिनभरि हजुर
टिकटक खेल्छ रे। अब यसरी यहाँ बसिरहनु भएको तपाईँ अहिले आएर हो?
हजुर, दुःख पाएपछि हजुर म त स्पष्ट भन्छु, पत्रकारहरूलाई तपाईँ आउनुहुन्छ भने अस्ति दिन मलाई भन्नुभएको थियो,
हिजो दिन
अस्तिको दिन। अनि त्यहाँबाट म स्पष्टै भनिदिन्छु, स्पष्टै ऊ गरिदिन्छु भनेर म छातीमा हात हालेर म बोल्छु।
हिजो भनेको। अनि घर जाने कि नजाने त नि?
हजुर, घर गए पनि के गर्नु, आफ्नो बुढी छैन।
अनि यसरी रक्सी खाएर सधैँभरि बाटोमा बसे त कहाँ हुन्छ त दादा? घर जाने भए पठाइदिन्छु म।
हजुर, हजुर हजुर, म मात्र गएर के गर्नु, मलाई भात पकाएर दिने को होला?
सट्ट गाडी चढाएर सर्लक्कै घर पुर्याएर आइदिन्छु। अनि बुढीसँगै बसेर यहाँ रक्सी खाएपछि त बिजोग पो हुन्छ त तपाईँको त।
हजुर, मेरो त जिन्दगी त म यत्तिकै बरु रमाउँछु, ऊ गर्छु।
ऊ गर्नुहुन्छ यतिकै ऊ भयो जिन्दगी। अनि कति वर्ष भयो त रक्सी खानुभएको?
हजुर हजुर, रक्सी खाइपो 65 66।
65 66बाट।
हजुर,
अनि रक्सी दिनमा कति खानुहुन्छ त तपाईँले?
मैले दिनमा 200-300 रुपियाँ खान्छु म।
200-300 रक्सी खानुहुन्छ।
हजुर,
अनि चुरोटहरू?
चुरोट खाँदैन म।
चुरोट खानु, खैनी खानुहुन्छ?
हजुर, खैनी चाहिँ खान्छु।
खैनी कति खानुहुन्छ?
खैनी भने एक पाटो भयो भने मलाई 5-6 दिन पुग्छ।
अनि पैसा कहाँबाट आउँछ 200-300 रुपियाँ त? अनि यतिकै बस्नुहुन्छ तपाईँ? यहीँ बस्नुहुन्छ?
म त आफै श्रम गर्छु, आफै काम गर्छु म।
के काम गर्नुहुन्छ प्रभु?
हजुर, म के अरे मिस्त्रीहरू मात्रै, मिस्त्रीहरू, ढुङ्गावालाहरू, अनिखेर प्लास्टर मिसिनवालाहरू गर्छु।
त्यस्तो गर्नुहुन्छ।
हजुर, म त के भने
अनि बिहे गरेर कति वर्ष भयो त आज?
बिहे गरेको 60-65 भने चाहिँ कति वर्ष भयो होला?
थाहा छैन।
हजुरलाई थाहा होला। अब 67 वर्ष भयो, कति वर्ष होला?
तपाईँ 67 वर्ष लाग्नुभयो है?
हजुर, अनि कति वर्ष त भयो होला तपाईँले?
ल हेर्नुहोस्, यस्तो हुन्छ, धेरै रक्सी आइसकेपछि जिन्दगी खानु भएन,
रक्सी खानुलाई उनीहरूलाई दिएको होइन, मेरै पैसाले खान्छु म।
आफ्नै पैसाले खाएको, आफैले हिँडेको, कसको के खाएको छु र होइन?
हजुर।
कोही बोल्न आयो नि पिटिदिन्छु म, भन्नु नि त होइन? आफ्नै पैसा खाएको होइन? तिमी बढी नबोला भाइ, तिमीलाई पिटिदिन्छु भन्नु होला फेरि।
कसो हँसाउनुहुन्छ, कसो हँसाउनु? अस्ति दिन आउनुभयो चाहिँ उहाँ, अनिखेर तपाईँले हँसाउनुहुन्छ भने।
होइन, अहिले मलाई भन्नु होला कि तेरो बाउको खाएको र त किन बढी बोल्छस् भन्नु होला फेरि मलाई।
होइन, म त बोल्दैन हजुर।
ए अच्छा, अलिक खानु भयो नि दादा, घर जाने हुन्छ नि म व्यवस्था गरिदिन्छु, कतै संस्थामा गएर बस्नुहुन्छ नि व्यवस्था गरिदिन्छु।
हजुर हजुर,
अब तपाईँको इच्छा के छ ल भन्नुहोस् त, के छ? अब सधैँ यस्तै रक्सी खाएर बस्ने भए त छुट्टै कुरा भइहाल्यो जिन्दगी।
म त कमाउँछु, रमाउँछु।
हिँड्नुहुन्छ यतिकै यतिकै छ, जय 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 छ नेपाल, होइन त?
हजुर, म रमाउँछु। हजुर, जय जय।
रमाइलो छ जिन्दगी। अनि कहाँ पाउनुहुन्छ त रक्सी यति धेरै?
हजुर, गुलेश्वरमा म जाँदैन, गुलेश्वरमा म जय जय होस्। मेरो आमालाई र मैले त माया गरिदिन्छ। मेरो आमाले भन्नुहुन्छ, खै कसो चाहिँ यो मान्छे के जन्म्यो के जन्म्यो भन्छ।
थाहा छैन है। अनि छोराछोरीले कुटेको त होइन नि धेरै रक्सी खाएर?
कुडेको छ नि, कति कुड्यो कति कुड्यो मलाई त।
छोराले
छोराले कुड्यो, बुढीले कुड्यो, यही उसो यो मन्दिरमा यो कुड्यो। अनि धन्न मैले सुहाएर ऊ यो ऊ तपाईँले के भन्नु, ओ यत्रो यो खुर्केलो मलाई लडाइदियो।
सबैले कुट्यो। यो तपाईँ आफैले लडाइदियो होइन, अरूले लडाइदियो है?
बुढीले
बुढीले कुट्यो।
कुड्यो। अब के भन्नु,
अनि बुढीको माया लाग्छ, कति धेरै लाग्छ माया चाहिँ? ल भन्नुहोस्
खै कहिले कहिले चाहिँ माया लाग्दो रहेछ, कहिले कहिले चाहिँ लाग्दैन नलाग्ने रहेछ।
न त।
हजुर हजुर,
कुटो कुटो लाग्छ कि आफैलाई? आफैलाई कुटो कुटो लाग्छ कि बुढीलाई?
म त कुट्दै कुट्दैन।
बुढीले मात्रै कुट्छ?
हजुर, म त सुविस्तासँग हिँड्छु।
बुढीले फेरि अहिले तपाईँसँग बसाइदिएर मलाई कुट्छिन् होला फेरि।
मलाई त कहाँबाट पार्टीमा सुत्ने मान्छेलाई कहाँबाट चाहिँ कुट्नु मलाई।
उहाँको बुढी छ त श्रीमती? श्रीमती छ उहाँको?
श्रीमती छ, म त पार्टी
छ, उहाँको छ नि। ए
म त पार्टीमा सुत्ने मान्छेले कहाँबाट चाहिँ हुन्छ बुढी।
ए ए हजुर, ए
अनि ऊ के भने मेरो गाउँले कहाँ,
ए हो,
हजुर गाउँले भने चाहिँ ऊ कान्छी बारीको छोरी हो, ऊ तलको माइलो छोरीको बारी हो।
ए ए हजुर ठिक छ, एकछिन कुरा गरौँ ल है हजुरसँग म।
हजुर हजुर
अनि तपाईँको मैले यहाँ भिडियो खिचिरहेको छु है। अनि अब यसलाई हेर्नुहोस्, अब तपाईँलाई एउटा कुरा भन्छु, अब रक्सी खाएको मान्छेसँग त कुरा गर्नु हुँदैन खासै पनि, रक्सी खाएको मान्छेसँग कुरा गरेर फाइदा त केही छैन।
हजुर हो। हजुर
तर पनि है, मैले के भने तर पनि रक्सी खानु भनेको हेर्नुहोस् जिन्दगी बर्बाद पार्नु हो।
हजुर हजुर।
अब तपाईँले आफ्नो जिन्दगी बर्बाद पार्दै हुनुहुन्छ। मेरो नम्बर उहाँ माथि दाइसँग छ, सुधार केन्द्र जान चाहनुहुन्छ भने मलाई फोन गर्नुहोस्। सुधार केन्द्र
म त सुधार के म त काम गरेर श्रम गरेर खान्छु म।
श्रम गरेर खाएको पैसा दिनको 200 रुपियाँको रक्सी खाएपछि त अनि चखना खानु पऱ्यो, त्यसमा सुर्ती खानु पऱ्यो, यसो हल्ला गर्नु पऱ्यो, अलिअलि जोस खानु, मासु भात खानु पऱ्यो, अनि त्यो पैसाहरू त सबै सिद्धियो नि त तपाईँको
हजुर हजुर। खै मैले त सिधाउँदै सिधाउनु रहेछ।
है। जति खायो नि रक्सी पाइहालिन्छ बजारमा।
500 रुपियाँ खायो भने 500 रुपियाँ बचाउँदो रहेछ। अनिखेर 2000 कमायो भने त्यसो बचाउँदो रहेछ।
कति कमाउनुहुन्छ एक दिनमा?
हजार।
1000 रुपियाँ कमाउनुहुन्छ? आमै नि त, मैले भन्दा धेरै कमाउनु हुँदो रहेछ।
हजुर।
मैले तपाईँतिर लाग्नु पऱ्यो क्या, मैले कमाउँदिनँ हौ त्यति त, मैले त्यति कमाउँदिनँ, अनि तपाईँले धेरै कमाउनु हुँदो रहेछ, तपाईँतिर सङ्गत लाग्नुपर्छ क्या।
कस्तो हजुर हजुर
अब यो भिडियो बनाउन छोडेर तपाईँतिरै हिँड्नु पर्ला जस्तो छ होइन त?
हजुर हजुर। खै कसरी कमाएको अब मैले?
हजुर
म त दङ पर्छु, म दिनको चाहिँ 1000 रुपियाँ चाहिँ।
1000 रुपियाँ कमाउँछ यहीँ बसेरै बसेरै दिन्छन् मान्छेले,
हजुर म शरम। हजुर पैसा पनि दिन्छ।
खाना पनि दिन्छन्।
हजुर खाना एक छाक दिन्छ। अनि बिहानभरि काम, बिहानदेखि बेलुकासम्म काम गर्छु म। 1000 रुपियाँ त कहीँ पनि पुग्दैन।
भनेपछि त्यो 1000 रुपियाँ चाहिँ अहिलेसम्म बचत गराए त धेरै हुन्थ्यो, सबै रक्सी खाएरै सिद्ध्याउनु भयो।
कहाँको सिधाउँछ मै मलाई बजेट।
अब अहिले 1:30 2 बज्यो, 2:30 बजीसम्म 4 गिलास रक्सी खाइसक्नु भयो, भात खानुभयो होला, अहिलेकै पैसा कमाइले खानुभयो होला।
हजुर
अनि के भन्ने त तपाईँलाई,
खै म त दुःख गरेको पैसा त म कहिले पनि म ऊ गर्दैन।
रक्सी खाँदिनँ?
रक्सी खाने भने मेरो छुट्टै पैसा। या मन्दिरमा आउँछु, माग्छु, खान्छु। मन्दिरमा आएर माग्यो भने 400-500 हुन्छ, त्यो खान्छु। यताको मैले ऊ खाँदैन।
खाँदिनँ। ल अब तपाईँ अहिले त अलिकति झ्यापमा हुनुहुन्छ, कुरा गरिहाल्नु भयो, कुरा नहुने कुरा भइहाल्यो होइन।
हजुर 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 हजुर
तपाईँ सुधार केन्द्र जान चाहनुहुन्छ भने चाहिँ मैले फोन नम्बर माथि ऊ त्यो माथि बस्ने दाइलाई दिएको छु, मलाई फोन गर्नु, सुधार केन्द्रमा म तपाईँलाई फ्रीमा हालिदिउँला है।
हजुर। होइन हुन्छ, होइन हुन्छ।
गीत पनि गाउनुहुन्छ क्या तपाईँ?
सुधार केन्द्रमा त मलाई त म जस्तो मान्छेले हालेर ऊ गरेर म जस्तो काम गरेर मान्छेलाई शरम गएको मान्छेलाई किन हाल्नुहुन्छ तपाईँहरू?
ए ल होइन, मैले हाल्ने होइन, तपाईँ जान चाहनुहुन्छ नि सहयोग गर्ने मैले होइन।
हजुर
तपाईँ जान चाहनुहुन्न भने म तपाईँलाई केहीमा पनि कर गर्दिनँ नि, मेरो त त्यस्तो मान्छे त।
हजुर
तपाईँ अब मसँग बोलेदेखि ठिकै छ, नबोलेदेखि ए मसँग बोल्न आउनु म त भन्दिनँ नि त दादा।
हजुर
ल ल ख्याल गर्नुहोस् है त।
हजुर हजुर।
ल एकछिन हाँसिदिनुहोस् त, एकचोटि एउटा फोटो खिचौँ। मक्ख परेर हो।
आयो।